स्वागत छ भाइ बहिनीहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलमा। हामीहरू भेक्टरको पास्ट क्वेसन्सहरूलाई के त डिस्कस गरिरहेका थियौँ अनि त्यही क्रममा छौँ हामी। फेरि पनि के त सर्ट क्वेसनहरूलाई चाहिँ हामी डिस्कस गर्नेछौँ। जस्तै अब हामी चाहिँ के गर्छौँ भन्दा एङ्गल निकाल्ने क्वेसनहरू। जस्तै मसँग एउटा क्वेसन छ, म बोल्ने भन्दा पनि के त हामी गरेर नै हेर्छौँ। जस्तै मसँग क्वेसन छ के त find the angle between के त टु भेक्टर्स के के भेक्टर छ त हामीहरूसँग A vector and B vector. के त A vector and B vector. के छ त हामीहरूसँग A vector and B vector. If modulus of A vector is equals to के त 2, हामीलाई के त गिभन कुरा भयो। अनि त्यसै गरी modulus of B vector is equals to कति दिएको छ त 12। अनि त्यसै गरी A vector dot B vector कति दिएको छ त A vector dot B vector is equals to के त 12 गिभन छ हामीहरूलाई। यति कुरा गिभन छ। अनि यो क्वेसनलाई सल्भ गर्नुभन्दा पहिला हामी के त सबैभन्दा पहिला गिभन कुरा के के छ त्यो कुराहरूलाई लेख्छौँ। जस्तै यो क्वेसनमा चाहिँ हामीलाई गिभन के के भयो त here modulus of A vector दिएको छ हामीहरूलाई। अनि त्यसै गरी मोडुलस अफ बी भेक्टर कति छ त मोडुलस अफ बी भेक्टर 12 यहाँ छ। त्यसै गरी A vector and A vector dot B vector is equals to कति त त्यो पनि 12 नै दिएको छ। Let theta be the angle between A vector and B vector. हामीहरूले के गर्नु पर्यो त हामीहरूलाई के छ त एङ्गल निकाल्नु पर्ने छ दुईटा भेक्टर बिचको एङ्गल निकाल्नु पर्दा हामीले के गर्यौँ त त्यो एङ्गललाई हामीले ठिटा भनेर मान्यौँ। हामीले ठिटा बिटा जे मान्दा पनि भयो, मैले चाहिँ के गरेँ त ठिटा भनेर माने। अब ठिटा भनेर मानिसकेपछि के गर्ने त हामीहरूसँग फर्मुला छ, फर्मुलामा हाल्ने के त फर्मुला भनेको के हो त मेसिन हो। केही चिज हामीले हाल्छौँ, जस्तै धान हाल्यो भने के दिन्छ हामीलाई त्यो धान कुट्ने मेसिनले चामल दिन्छ हो। यो फर्मुला भनेको पनि त्यस्तै हो क्या, जे जे चिज चाहिन्छ फर्मुलामा हाल्ने, एउटा चिज चाहिँ अननोन राख्ने अनि के त त्यसले हामीहरूलाई चामल दिए जस्तै भ्याल्यु दिन्छ। यहाँ चाहिँ फेरि चामल दिँदैन नि, यसले भ्याल्यु दिन्छ हामीलाई, होइन? होइन होइन हो। हामीहरूको फर्मुला के छ त फर्मुला छ cos theta is equals to के त A vector dot B vector upon modulus of A vector dot के त modulus of B vector. Modulus किन राखेको भन्दा हामीहरूको नेगेटिभमा नआओस् भनेर। पोजिटिभ हुँदा त फरक परेन, तर नेगेटिभ हुँदा के हुने भयो त फरक पर्ने हुनाले मोडुलस साइन राखेको। मोडुलसले जहिले पनि के त पोजिटिभ मात्र दिन्छ। अनि अब यसमा के गर्ने त हामीहरूसँग जे जे भ्याल्युहरू छ त्यो भ्याल्युहरू यसमा राखिदिने। जस्तै हामीहरूसँग के छ त ए डट बीको भ्याल्यु दिएको छ, A vector dot B भेक्टरको B vector is equals to के छ 12 दिएको छ। भनेपछि यहाँ 12 upon modulus of A vector 2 into 12, 12 12 cancel out भनेपछि मसँग कति बच्यो त अब 1/2, 0.5, 1/2 भनेको। तर हामी 0.5 लेख्दैनौँ किनकि हामीहरूको रेसियोको टेबल थियो नि जुन cos theta sine theta sine 30 हुँदा कति भ्याल्यु हुन्छ, cos theta value cos 30 हुँदा कति भ्याल्यु हुन्छ भन्ने हामीहरूको जुन टेबल छ नि त्यो टेबलमा 1/2 भन्ने भ्याल्यु पनि एक्जिस्ट गर्छ, यानि कि त्यो टेबलभित्र पर्छ। भनेपछि हामी के गर्छौँ त जुन भ्याल्युभित्र पर्छ त्यो भ्याल्यु चाहिँ राख्छौँ। cos theta 1/2 कतिको भ्याल्यु हो त cos 60 को। भनेपछि हामीहरूको अब यहाँ चाहिँ के भयो त हामी थीटा is equals to कति हुने रहेछ त हाम्रो 60 डिग्री। ए भेक्टर र बी भेक्टर दुईटा भेक्टर बिचको एङ्गल कति रहेछ त हामीहरूको 60 डिग्री। जस्तै यो मेरो भयो ए भेक्टर, यो भयो बी भेक्टर, यहाँ बिचको एङ्गल चाहिँ कति छ त मेरो 60 डिग्री छ। यसरी हामीले कुरा बुझ्ने हो। हामीहरूको के आयो त भ्याल्यु आयो। यत्तिकै नछोडेर के गर्ने त थोरै के त ल्याङ्ग्वेज पनि लेखिदिँदा राम्रो। देयरफोर के लेख्ने त, देयरफोर रिक्वायर्ड एङ्गल बिटविन के के बिच हो त, A vector and B vector, A vector and B vector is कति रहेछ त 60 डिग्री। यसरी के गर्ने त हामीहरूले दुईटा भेक्टर बिचको एङ्गल सजिलै निकाल्न सक्छौँ। अनि त्यस्तै गरी मैले के गरेँ त, के गर्छु त म एउटा अर्को क्वेसन लिन्छु जुनमा चाहिँ के छ त एङ्गल निकाल्नु पर्ने छ यसमा पनि। जस्तै क्वेसनले के भन्छ भन्दा इफ के त, if modulus of P vector is equals to के त 4, अनि त्यसै गरी modulus of Q vector is equals to के त 3, P vector dot Q vector मेरो कति छ त 6, then find the angle between P vector and Q vector। के भन्छ त हामीहरूसँग दुईटा भेक्टर छ भन्छ, अनि दुईटा भेक्टरको के छ त हामीहरूलाई इन्डिभिजुअलको मोडुलस लगाएर भ्याल्यु पनि दिएको छ, म्याग्निट्युड दिएको छ। पी भेक्टरको म्याग्निट्युड कति छ त हाम्रो 4 छ, अनि त्यसै गरी क्यू भेक्टरको म्याग्निट्युड कति दिएको छ त 3 दिएको छ। अनि त्यसै गरी पी भेक्टर र क्यू भेक्टरलाई प्रोडक्ट गरेर निकाल्दा तिनीहरू दुईटाको प्रोडक्ट कति छ त 6 भनेर पनि हामीलाई दिएको छ। यति कुरा किन दिएको त हामीहरूलाई फर्मुला यिनीहरूसँग छ, यो फर्मुलामा हालेर यिनीहरूले भ्याल्यु निकाल्नुपर्छ भनेर यिनीहरूलाई चाहिन्छ यो भ्याल्यु भनेर हामीलाई के त पहिले नै दिएको छ। अब त्यति कुरा दिइसकेपछि त हामीले कमसेकम दिएको कुरालाई त युज गर्नु पर्यो नि अब, होइन, युज गर्नु पर्यो है। अब यहाँ के छ त सबैभन्दा पहिले हामीहरूले गिभन कुरालाई लेख्छौँ। गिभन कुरा हामीहरूको के के छ त यहाँ P vector is equals to के त 4, अनि Q vector modulus of Q vector is equals to के त 3, अनि P vector dot Q vector is equals to कति छ त मेरो 6। We know that हामीलाई के थाहा छ त, we know that हामीलाई के थाहा छ त angle between
Between the F2 and S1।
P vector and Q vector,
Real and inverted.
P vector and Q vector is given by केले दिन्छ त हामीहरूलाई पी भेक्टर र क्यू भेक्टर बिचको एङ्गल केले दिन्छ त हामीलाई कस थिटाले दिन्छ। Cos theta is equals to के त P vector dot Q vector upon के त modulus of P vector dot modulus of Q vector.
Twice F1 मै राखेर
P vector dot Q vector के हुन्छ त 6, मोडुलस अफ पी भेक्टर हामीहरूलाई कति दिएको छ 4, अनि त्यसै गरी modulus of Q vector 3, 4 3 जा 12
अब चाहिँ होइन एक्ज्याक्टली
है। अनि त्यसपछि यति कुरा गरिसकेपछि अब के गर्ने त हामीहरूले यसलाई यहाँनिर यसलाई काट्ने काम गर्न सक्छौँ। हामीलाई त काट्ने काम सबैभन्दा रमाइलो लाग्ने काम हो। हामीहरूको के त काट्ने काम हामीलाई के त सबैभन्दा रमाइलो लाग्ने काम हो। म्याथमा सबैभन्दा रमाइलो लाग्ने काम के त काट्ने काम। अपनमा देख्नु भएन, काट्न पाउनु भएन, सिधै काट्ने। यहाँ चाहिँ काट्न पाइयो तर सबै क्वेसनमा गर्नु भएन नि फेरि, त्यस्तो कहिलेकाहीँ मिस्टेक हुन्छ क्या, त्यही भएर त्यस्तो काम पनि काट्ने काम पनि ध्यान दिएर गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ काट्दा के गरेँ भन्दा 6 6 अपन 2 इन्टु 6 गर्दा डिनोमिनेटरमा पनि 6 छ, न्युमिनेटरमा पनि 6 छ। अब चाहिँ के गर्ने त मजाले काटिदिने, काट्दा पनि 4 नहोस् है फेरि। हामीहरूको काट्ने काम पनि कस्तो हुन्छ त न्युमिनेटर पनि 4 भएर जान्छ, डिनोमिनेटर पनि 4 भएर जान्छ। त्यही भएर 4 नगरिकन काट्ने, यसरी टक्क पेन्सिलले काट्ने, यसरी छुट्याएर काट्ने। यहाँनिर काट्दा के हुन्थ्यो 6 1 जा 6, 6 2 जा 12 गऱ्यो, यहाँ काट्या छ, यहाँ काट्या छ, माथि लेख्या छ, तल लेख्या छ, 4 गर्नु भएन। यो मेरो कति भयो त 1/2। Cos theta is equals to 1/2। 1/2 भनेको कस थिटा हामीहरूको जुन रेसियोहरूको टेबल थियो, रेसियोहरूको भ्याल्यु थियो, त्यो टेबलमा कस थिटाको भ्याल्यु कति हुँदा कस थिटाले चाहिँ, कसले चाहिँ हामीहरूलाई 1/2 दिन्छ त
हेर न गरेको
कस 60 डिग्री हुँदा। भनेपछि अब मैले कस थिटा र कस 60लाई कम्पेयर गरेर हेर्दा यहाँबाट थिटा is equals to कति निकाल्न सक्छु त?
रुल वान एप्लाई, रुल टू
60 डिग्री। केही गाह्रो छ त? छैन।
त्यसपछि रुल टू एप्लाई।
अब के गर्ने त? लास्टमा थोरै ल्याङ्ग्वेज पनि लेखिदिने है, किनकि हामीलाई त मार्क्स पनि चाहिनेछ, त्यही भएर थोरै ल्याङ्ग्वेज लेखिदिने। ल्याङ्ग्वेजमा के लेख्ने त भन्दा जे लेख्दा पनि भयो, तर अलिकति मिलाएर लेख्ने। कसरी मिलाएर लेख्ने भन्दा required
र रियल पनि हुन्छ तर इन्भर्टेड इमेज है।
angle
यस formula यसरी हामीले object
between A vector and B vector is कति त?
र अर्को
60 डिग्री। हामीलाई यही निकाल्न भनेको होइन त, हामीहरूलाई के भनेको छ त?
कन्भेक्स लेन्सको
क्वेसनमै भनेको छ find the angle between P vector and Q vector भनेको रहेछ। मैले यहाँ चाहिँ A vector and B vector लेखेँ। यस्तो गर्दा पनि के हुने भयो त? रङ हुने भयो। त्यही भएर के गर्ने? P vector and Q vector लेख्ने। मैले माथिको क्वेसन गर्दा त्यो ए भेक्टर बी भेक्टर ध्यानमा थियो, त्यही भएर त्यो नै लेखेँ। तर त्यस्तो गर्नु भएन, त्यस्तो गर्दा के हुन्छ त?
लेख्दा यति मात्र
मिस्टेक हुने चान्स, मार्क्स पनि जान्छ है। एउटा चिजको भ्याल्यु निकाल भनेको छ, अर्को चिजको भ्याल्यु निकाल्दा के हुने भयो त? मिस्टेक हुन्छ। त्यही भएर त्यस्तो गर्नु भएन।
है। अब
P vector and Q vector value angle कति रहेछ त्यो दुईवटा भेक्टरको बिच एङ्गल कति रहेछ त? 60 डिग्री।
सेन्टरमा इमेज
अब हामी के गर्छौँ त? सेम यस्तै टाइपको के गर्छौँ त? म एउटा क्वेसन लेखिदिन्छु, त्यो क्वेसन चाहिँ तपाईँहरूले प्र्याक्टिस तपाईँहरूको लागि है।
अब्जेक्ट बनाएको
जस्तै म तपाईँहरूलाई एउटा क्वेसन लेखिदिन्छु होइन, त्यो क्वेसनहरू तपाईँले के गर्ने त? प्र्याक्टिस गर्ने।
रिफ्र्याक्टेड रे चाहिँ के भएको छ? डाइभर्ज
जस्तै क्वेसनले के भन्छ भन्दा, क्वेसन गर्ने तरिका चाहिँ सेम माथि मैले जस्तो गरेको छु त्यस्तै स्टाइलमा गर्नु सक्नुहुन्छ तपाईँहरूले।
इमेज अब्टेन गर्नको लागि
जस्तै if A vector modulus of A vector दिएको छ हामीहरूलाई कति त? 4 दिएको छ। अनि त्यसपछि B vector modulus of B vector कति दिएको छ? 5। अनि के भन्छ? And A vector dot B vector is equals to कति छ भन्छ त? 10।
कुरा गर्दा हुन्छ भने
then के भन्छ त? Find the angle between
formula है, यो यसरी यो रफली लेखिदिएको एउटा स्क्रिनमा त पुरा हुन्छ, तर यो exactly
A vector and B vector beach angle निकाल भन्छ। अब के गर्नु पर्यो त? तपाईँहरूले यो क्वेसन प्र्याक्टिस गर्नु पर्यो। अब यसको म एन्सर चाहिँ लेखिदिन्छु, कति एन्सर आउँछ यसको भनेर। थिटा is equals to कति आउँछ त? 60 डिग्री नै आउँछ। यसमा पनि
फिगरहरू बनाएर होइन
कति आउँछ त? यसमा पनि 60 डिग्री नै आउँछ एन्सर चाहिँ। यदि तपाईहरुले 60 degree theta is equals to 60 degree निकाल्नुभयो भने के त तपाईको एन्सर, तपाईले गरेको क्वेसन के छ त? एन्सर ठिक छ। अब जस्तै म एउटा अर्को क्वेसन लिन्छु। क्वेसनले के भन्छ त?
है, अब
क्वेसनले के भन्छ त? If A vector is equals to कति दिएको छ त हामीलाई? यसमा चाहिँ के दिएको छ त? 4i vector plus 2j vector. यसलाई मैले कसरी पनि लेख्दा हुन्थ्यो भन्दा यसलाई चाहिँ मैले 4 2 यसरी पनि लेख्न सक्थेँ। यदि हामीलाई यसरी दिएको छ भने यसरी पनि लेख्न पाइयो आई र जेको टर्ममा लेख्दा, अनि आई र जेको टर्ममा दिएको छ भने यसरी भर्टिकल्ली म्याट्रिक्सको फर्ममा पनि लेख्न पाइयो। तर मलाई चाहिँ यहाँ के दिएको छ त? आई र जेको टर्ममा दिएको छ, त्यही भएर म पहिला क्वेसन चाहिँ लेख्छु। अनि बी भेक्टर पनि दिएको छ मलाई। बी भेक्टर कति छ भन्छ त? Minus I vector plus 2j vector भन्छ। अनि त्यसपछि के भन्छ? Then find the angle between
use चाहिँ
के त?
म्याग्निफाइङ glass
A vector and B vector. A र बी भेक्टर बिचको एङ्गल निकाल भन्छ। अब एङ्गल निकाल्नलाई के गर्ने त? पहिले चाहिँ हामीलाई के थियो त? मोडुलस अफ ए भेक्टर पनि दिएको थियो, मोडुलस अफ बी भेक्टर पनि दिइदिएको थियो आफैले। त्यहाँबाट त हामीलाई फर्मुलामा हालेर सिधै निकाल्न सजिलो थियो, तर यहाँ त्यति सजिलो चाहिँ छैन र त्यति गाह्रो पनि छैन है। फेरि
कन्भेक्स लेन्सको
सबैभन्दा पहिला के गर्ने त? जहिले पनि गिभन कुरालाई लेख्ने।
R1।
हामीहरूको यसमा गिभन के छ त? ए भेक्टर दिएको छ। अनि ए भेक्टर कति छ त? 4 I vector plus 2 j vector। अनि के छ त हामीहरूलाई? बी भेक्टर पनि दिएको छ। B vector is equals to कति छ त? Minus I vector plus 2 j vector, हैन? हामीहरूलाई पहिला के थियो त? A vector dot B vector पनि दिएको थियो, तर यहाँ चाहिँ दिएको छैन। यसको मतलब हामीले पहिला के गर्नु पर्यो त? ए भेक्टर डट बी भेक्टरलाई निकाल्नु पर्यो। A vector dot B vector कति हुने भयो त मेरो यहाँ? 4 I vector plus 2 j vector into कति हुने भयो त? Plus I vector plus 2 j vector। अब यसमा हामीले पहिला पनि भनिसकेका छौँ, तर म यहाँ पनि भन्छु। के भन्छु भन्दा I vector 4 I भेक्टरले मल्टिप्लाई गर्दा आई र जे दुवैलाई गरिराख्नु पर्दैन। आई भेक्टरले गर्दा आई भेक्टरलाई मात्र गरे पनि पुग्छ, किनकि I vector dot J vector हुँदा हामीहरूको जेरो भइहाल्छ। जेरो हुँदा के त मल्टिप्लाई गर्दा फेरि जेरोले सबैलाई जेरो बनाइहाल्छ। त्यति दुःख गरिराख्नु परेन। के गर्ने त? I vector dot I vector मात्र गर्ने। 4 इन्टु माइनस I कति हुने भयो त मेरो? Minus 4। I vector into I vector I square, I square भएपछि मेरो के हुने भयो त? I dot I vector भनेको त मेरो के हुने भयो? 1। यहाँ कति हुने भयो त मेरो? 1। अनि त्यसै गरी 2 j vector plus 2 j vector plus 2 j vector into plus 2 j vector कति हुने भयो त मेरो? 4 मात्र हुने भयो। अनि जे इन्टु जे 1, हैन? अनि यो मेरो कति हुन गयो त? 0। A vector dot B vector is equals to कति भयो त मेरो? 0 भयो। अब मैले यहाँ A vector dot B vector is equals to मेरो 0 आइसकेको छ। अब 0 आइसकेको छ भनेपछि मैले यहाँ फेरि modulus of A vector modulus of B vector भनेर निकालिराख्नुपर्छ त? निकाल्नु पर्थ्यो। कतिखेर? जब 0 आउँथेन। यदि 0 नआएको भए A vector dot B vector is equals to 0 नआएको भए हामी के गर्थ्यौँ? Modulus of A vector modulus of B vector निकाल्थ्यौँ। तर यहाँ के छ त? हाम्रो 0 आएको छ भनेपछि दुईटा भेक्टरको प्रोडक्ट 0 कतिखेर हुन्छ भनेर हामीहरूले पहिला के त यो जब च्याप्टर हामीहरूको डिस्कसन गरेका थियौँ त्यतिखेर नै भनिसकेका छौँ। कतिखेर हुन्छ त? जब दुईटा भेक्टर बीच एङ्गल 90 डिग्री हुन्छ नि, त्यतिखेर के हुन्छ त? दुईटाको प्रोडक्ट 0 आउँछ। जस्तै यहाँ चाहिँ कस्तो छ त? यहाँ 90 डिग्री छ अनि यो भेक्टर छ, यो बी भेक्टर छ। यस्तो छ भने के आउँछ? A vector dot B vector निकाल्यो भने 0 आउँछ। त्यही भएर यो के भयो त हामीहरूको? Since A vector dot B vector is equals to 0, so the given के त the given vectors are, given vector के के त? ए भेक्टर र बी भेक्टर के रहेछन् त? Perpendicular vectors, perpendicular vectors. त पर्पेन्डिकुलर भेक्टर छन् भनेपछि के भयो त? अनि हामी यहाँ के लेख्न सक्छौँ त? Therefore the required के हामीलाई के चाहिएको थियो? रिक्वायर्ड के त हामीलाई के निकाल्न भनेको थियो त? Angle, required angle between two vectors, angle between A vector and B vector लेख्छु म। A vector and B vector is के छ त? 90 डिग्री, हैन? यो कुरा भयो के त हामी यस्तो टाइपको क्वेसनहरूलाई सल्भ गर्नको लागि। त्यसै गरी मैले एउटा अर्को क्वेसन लिएँ। जस्तै क्वेसनले के भन्छ भन्दा हामीहरू यसमा चाहिँ हामीहरूको के आयो त? 90 डिग्री आयो। तर हामीहरू के गर्छौँ त भन्दा एउटा 90 डिग्री नआउने टाइपको क्वेसन लिउँ न त। ल गरौँ है, डिस्कस गर्ने हो हामी। प्र्याक्टिस भन्दा पनि के हो त हामीहरू डिस्कस गर्छौँ। यदि तपाईँहरूले कुनै क्वेसन यहाँ हामीहरूले डिस्कस गर्दा पनि बुझ्नुभएको छैन भने के त तपाईँहरूले हामी दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ, हामीहरूले यो क्वेसन चाहिँ बुझेका थिएनौँ, फेरि बुझ्न पाए हुन्थ्यो भनेर रिक्वेस्ट गर्न सक्नुहुन्छ। हामीहरूको क्वेसन के छ त? If A vector is equals to 10 j 10 I plus
A ray of light going towards concave lens goes straight towards without any deviation, कतै पनि दायाँ बायाँ
minus 7j, यो अगाडिको यो चाहिँ आई हो मेरो, 10 I vector minus 7j vector अनि के त एन्ड बी भेक्टर कति दिएको छ त मलाई 7i vector plus 10j vector.
अब कुरा
अनि के भन्छ त फाइन्ड the angle भन्छ। Find the angle between A vector and B vector. हामीहरूले पहिला पहिला जुन एङ्गल निकाल्ने क्वेसनहरू गऱ्यौँ फर्स्टतिर, त्यसमा चाहिँ के थियो भन्दा A vector B vector, A vector र बी भेक्टरको डट प्रोडक्ट दिएको थियो हामीहरूलाई, अलरेडी दिएको थियो। अनि त्योबाट चाहिँ हामीहरूले के गर्यौँ त मोडुलस हालेर चाहिँ त्यसको मोडुलस भ्यालु यानि कि म्याग्निट्युड पनि निकालेका थियौँ। अनि म्याग्निट्युड चाहिँ हामीहरूलाई के त अगाडि नै दिइसकेको थियो, त्यहाँ चाहिँ हामीले निकालिराख्नुपर्ने जरुरत थिएन। तर अब यहाँ चाहिँ के छ भन्दा हामीहरूलाई क्वेसन चाहिँ दिएको छ, तर यहाँ चाहिँ मोडुलस केही पनि निकालेको छैन। हामीहरूले के त आफैले यो यसमा चाहिँ निकाल्नु पर्यो, मोडुलस निकाल्नु पर्यो। अनि के त हामीहरूले फेरि एङ्गल पनि निकाल्नु पर्यो। अब त्यसको लागि के गर्ने त, के गर्छौँ त हामीले सबैभन्दा पहिले त गिभन कुरालाई लेख्छौँ। यहाँ चाहिँ here given vectors के के छन् त, A vector is equals to के त 10i vector minus 7j vector, अनि त्यसै गरी b vector is equals to 7i vector plus 10j vector. यो भयो हामीहरूको के त गिभन कुरा। अनि अब के हामीहरूलाई के निकाल्नु पर्ने छ त, एङ्गल निकाल्नु पर्ने छ। भनेपछि हामीले के गर्ने त सबैभन्दा पहिले एउटा ठिटा एङ्गल भनेर एङ्गल कुनै मानिदिने। जस्तै मैले के माने त यहाँ ठिटा एङ्गल भनेर माने। If theta be the angle between A vector and B vector, theta भन्ने के छ त ए र बी भेक्टर बिचको एङ्गल छ। अनि then theta is equals to के हुने भयो त अब हाम्रो, हामीले यहाँ निकाल्छौँ। We have हामीहरूसँग छ के छ त A vector dot B vector निकाल्छौँ हामी सबैभन्दा पहिले। त्यसको लागि के त 10i vector minus 7j vector dot अनि के त 7i plus 10j। अब हामीहरूलाई यो दुईटाको प्रोडक्ट गर्नलाई त हामीहरूलाई अब त्यति गाह्रो चाहिँ हुँदैन होला, किन भन्दाखेरि हामीहरूको सजिलो छ, आईले आईलाई मात्र मल्टिप्लाई गर्ने, जेले जेले मात्र मल्टिप्लाई गर्ने, किन गर्ने यो कुरा हामीले डिस्कस गरिसकेका छौँ। 7 7 7 इन्टु 10, 7 10 चाहिँ कति हुन्छ त 70। I dot I 1 हुने भयो, त्यो लेखिराख्नु परेन। प्लस इन्टु माइनस माइनस भनेपछि 7 इन्टु 10 कति हुने भयो त मेरो 7 इन्टु 10 गर्दा 70 हुने भयो। फेरि यो कति भयो त मेरो 0 हुने भयो, यो 0 हुने गयो, यसमा पनि 0 भयो। तर यो क्वेसनमा चाहिँ म के गर्छु भन्दा मोडुलस पनि निकाल्छु। म यहाँ चाहिँ त्यो केही पनि गर्दिनँ। मलाई जस्तै के भयो भन्दा मलाई यो दुईटा भेक्टर बिच चाहिँ एङ्गल 90 डिग्री भन्दा चाहिँ 0 हुन्छ भन्ने मलाई थाहा थिएन, ल थाहा छैन, मलाई थाहा नहुन पनि सक्छ। यदि यहाँ 0 आयो भने पनि केही नगर्ने, के त आफूलाई जस्तो प्रोसेस थाहा छ त्यहीमा कन्टिन्यू गर्ने। अघि मैले माथि के गरेँ त क्वेसन त माथिको जस्तै छ, सेम छ, तर के छ भन्दा यहाँ पनि 0 आएको छ, माथि पनि 0 आएको थियो। तर यहाँ चाहिँ म के गर्छु त मैले के एज्युम गरेँ त मलाई थाहा छैन दुईटा भेक्टरको प्रडक्ट 0 हुँदा के हुन्छ भन्ने कुरा थाहा छैन, यानि कि पर्पेन्डिकुलर हुन्छ तर मलाई त्यो कुरा थाहा छैन। मैले यहाँ सिधै 90 डिग्री लेख्दा हुन्छ तर मलाई थाहा छैन। अब म के गर्छु त यसलाई यो क्वेसनलाई सल्भ गर्दै जान्छु। के सल्भ गर्छु त अरू मसँग मोडुलस अफ ए भेक्टर निकाल्छु। मोडुलस अफ ए भेक्टर निकाल्नुको लागि मसँग छ 10 I vector minus 7 j vector, अनि यसको मोडुलस निकाल्दा के हुने भयो त हाम्रो अन्डर रुटभित्र x square plus y square भनेपछि 10 को स्क्वायर प्लस माइनस 7 को स्क्वायर, यो मेरो कति हुने भयो त 100 प्लस 49 रुटभित्र 149, यो चाहिँ मेरो कति के भयो त मोडुलस अफ ए भेक्टर। अब के गर्ने त मोडुलस अफ बी भेक्टर पनि निकाल्ने। यसै गरी मोडुलस अफ बी भेक्टर चाहिँ मेरो कति हुन्छ त 7i plus 10 j vector, हैन। अब यो मेरो कति हुने भयो त? अन्डर रुटभित्र 7 को स्क्वायर प्लस 10 को स्क्वायर भनेपछि यो कति हुने भयो त? अन्डर रुटभित्र 149 हुने भयो यो पनि। अनि यो भयो कि मेरो, यो के भयो त मेरो 149। मोडुलस अफ ए भेक्टर पनि अन्डर रुट 149 अनि यानि कि 149 हुने रहेछ। अनि त्यसै गरी मोडुलस अफ बी पनि सेम रहेछ। अब हामीले के गर्न सक्छौँ त? We know that हामीलाई के थाहा छ त? Cos theta is equals to के त? A vector dot b vector upon modulus of a vector modulus of b vector. A vector dot b vector थाहा छ हामीलाई कति आएको छ? हामीहरूलाई के त थाहा छ कति आएको छ त? 0। अनि त्यसै गरी मोडुलस अफ बी भेक्टर मेरो कति आयो त? रुट 149। त्यसै गरी मोडुलस अफ बी भेक्टर पनि यो दुईटाको स्क्वायर गर्दा मेरो के हुने भयो त? अब चाहे मैले यहाँ तल स्क्वायर गरौँ नगरौँ, यसलाई क्यालकुलेट गरौँ नगरौँ, माथि मेरो 0 छ भनेपछि अब मलाई 0 प्रोडक्ट के अरे डिभाइडमा मलाई 0 क्यालकुलेट गर्नु छ भनेपछि यो के हुने भयो त? मेरो सिधै 0 लेखिदिँदा हुन्छ, हैन। अनि अब cos theta is equals to 0 कतिखेर हुन्छ? cos रेसियोमा थिटाको भ्यालु कति हाल्दा कसको भ्यालु चाहिँ 0 हुन्छ त भन्दा कति हाल्दा हुन्छ त? cos 90 डिग्रीमा हुन्छ। त्यसै गरी therefore theta is equals to कति आयो त मेरो? 90 degree. Hence the required value of के त theta, required value of angle between A vector and B vector is कति छ त? 90 डिग्री। यो के भयो त हामीहरूको? यसरी हामीहरूले क्यालकुलेट गर्न सक्छौँ। अनि अब हामीहरूले यो भयो हामीहरूको के त? यसरी हामीहरूले क्यालकुलेट गर्ने। यदि हामीहरूलाई त्यो कन्डिसन थाहा छैन भने पनि यसरी क्यालकुलेट गर्नु पर्यो। जे भ्याल्यु आए पनि हामीले क्यालकुलेट गर्दै जाने हो, आफूलाई जे थाहा छ त्यो कुरा गर्दै जाने हो। अनि त्यसै गरी अब हामी के गर्छौँ त? एउटा अर्को क्वेसन लिन्छु म। जस्तै यो क्वेसन अलि के त दामी क्वेसन छ है। जस्तै क्वेसनले के भन्छ त मलाई? इफ यदि p vector plus q vector plus r vector is equals to कति छ भन्छ त? 0 छ भनेर भन्छ। अनि त्यसै गरी मलाई p भेक्टरको मोडुलस यानि कि म्याग्निट्युड भ्यालु कति दिएको छ? 6। म्याग्निट्युड अफ के त q vector कति दिएको छ त? 7। And modulus of r vector पनि दिएको छ मलाई कति त? रुट 127। अनि के भन्छ त? Find the angle between के त p vector and q vector. सबैभन्दा पहिलो काम त हाम्रो के हो? जहिले नि के गर्छौँ त हामी गिभन कुरालाई लेख्छौँ। Here given कुरा हामीहरूको के भयो त? एउटा q vector plus p vector plus r vector is equals to 0 एउटा यो भयो। अनि त्यसै गरी modulus of p vector is equals to कति? 6। Modulus of q vector is equals to कति? 7। अनि त्यसै गरी modulus of r vector is equals to कति त? रुट 127। अब यस्तो छ हामीहरूको क्वेसन। अब हामीहरूलाई एउटा कुरा के ध्यान दिनु पर्यो भन्दा, जस्तै मलाई यहाँ के भनेको छ त? एङ्गल निकाल भनेको छ। के के बीच? पी भेक्टर र क्यू भेक्टर बीचको एङ्गल निकाल भनेको छ। अब पी भेक्टर र क्यू भेक्टर बीचको एङ्गल निकाल भन्छ भने मलाई कस थिटा हामीहरूको फर्मुला त थाहा छ हामीलाई। कस थिटाको फर्मुला लगाउँदा हामीलाई के के कुराहरू चाहिन्छ त? एउटा त हामीहरूलाई यदि दुईटा भेक्टर बीचको एङ्गल, यो दुईटा भेक्टर बीचको एङ्गल निकाल भनेको छ भने के के चाहिने भयो? P vector dot q vector चाहिने भयो एउटा, अनि अर्को कुरा मोडुलस अफ पी भेक्टर, अनि त्यसै गरी मोडुलस अफ क्यू भेक्टर चाहिन्छ, हैन? यति कुरा न त चाहिन्छ हामीलाई हो। यति कुरा मध्येमा अब हामीहरूसँग के छ त? मोडुलस अफ पी भेक्टर छ, मोडुलस अफ क्यू भेक्टर छ, तर हामीहरूसँग p vector dot q vector हामीहरूले निकाल्न सक्छौँ त? यहाँबाट चाहिँ अलि गाह्रो छ, तर हामीहरूले निकाल्छौँ। कहाँबाट निकाल्छौँ त? यो गिभन छ नि, यो गिभन हामीहरूलाई P vector plus Q vector plus R vector is equals to 0 हामीलाई त्यही भएर नै त दिएको हो, P vector dot Q vector निकाल्नलाई नै दिएको हो। भनेपछि अब हामी के गर्छौँ त, यो we have हामीहरूसँग छ के छ, P vector plus Q vector plus R vector is equals to के 0 छ। हामीहरूलाई पी र क्यू मात्र चाहिने होइन, म पी र क्यूलाई एक ठाउँमा राख्छु र के गर्छु त आरलाई त्यहाँबाट अलग गरिदिन्छु। अब के गर्छु त म यसलाई स्क्वायरिङ अन बोथ साइड गर्छु, स्क्वायरिङ अन बोथ साइड्स, दुवैतिर मैले स्क्वायरिङ गरेँ भने हामीले के पाउँछौँ त, we get P vector plus Q vector को square is equals to minus R को स्क्वायर गर्दा के हुने भयो त मेरो P vector plus A plus B को होल स्क्वायरको फर्मुला के हुन्छ त मेरो A square plus 2ab plus B square, यानि कि 2 P vector dot Q vector plus Q भेक्टरको square, यसको पनि स्क्वायर is equals to के भयो त मेरो आर स्क्वायर हुने भयो। यति कुरा भइसकेपछि यो मेरो के भयो त पी स्क्वायर हो, अनि त्यसै गरी यो मेरो के हुने भयो क्यू स्क्वायर प्लस हामीहरूलाई चाहिने के हो त P vector dot Q vector, 2 P vector dot Q vector is equals to कति त आर स्क्वायर। अब हामीहरूसँग के गिभन कुरा जे जे छ त्यसलाई हामीले युज गर्नु पर्यो। भनेपछि पी भेक्टरको स्क्वायर यानि कि पी को भ्यालु हामीहरूसँग म्याग्निट्युड, पी को म्याग्निट्युड कति छ त 6, 6 स्क्वायर प्लस क्यू को magnitude 7 square plus 2 P vector dot Q vector is equals to R को म्याग्निट्युड कति दिएको छ मलाई root 127, root 127 दिएको छ। स्क्वायर गर्दा के हुने भयो त मेरो रुट काटिएर जाने भयो। 36 plus 49 plus 2 P vector dot Q vector is equals to अब के हुने भयो त मेरो स्क्वायर छ भनेपछि रुट चाहिँ काटेर जाने भयो, यानि कि मेरो कति बस्ने भयो त 127 मात्र। अब यसमा 36 प्लस 49 कति हुने भयो त मेरो यो 9 र 6 जोड्दा कति हुने भयो मेरो 15, 5, 4 र 3 7, 1 8, 85 हुने भयो। अनि त्यसै गरी 2 P vector dot Q vector is equals to 127 छ। अब म के गर्छु त यो 85लाई राइट साइडमा लगेर जान्छु र के गर्छु 127सँग माइनस गराउँछु। गराउँदा कति हुने भयो त यो मेरो 42। अनि P vector dot Q vector is equals to कति हुने भयो त मेरो 42 डिभाइडेड बाई 2 गर्दा 21। P vector dot Q भेक्टरको value आयो। यति कुरा आइसकेपछि त अब हामीलाई के त लेट के गर्छौँ त हामी let theta be the angle between के त P vector and Q vector. Then त्यसपछि के हुन्छ त cos theta is equals to P vector dot Q vector upon के त modulus of P vector modulus of Q vector, P vector dot Q vector गर्दा कति हुने भयो 21 आउने भयो। मोडुलस अफ P भनेको मेरो कति थियो त माथि कति थियो त यहाँ कति थियो त 6, modulus of Q 7, 6 into 7 हुने भयो यो मेरो 21 अपन अब कति हुने भयो त मैले यसलाई 21 नगरेर के गर्छु भन्दा म काट्दा पनि के त एकदमै सफा बनाएर काट्छु क्या। कसरी भन्दा म 21लाई के गरिदिन्छु छुट्याइदिन्छु। कसरी छुट्याउँछु भन्दा 3 इन्टु 7 गर्छु 21 भयो, किनकि मेरो 3 पनि यहाँ 6बाट आउँछ क्या। 2 इन्टु 3 गरेँ मैले 6लाई इन्टु 7 गरेँ आयो मेरो। हो यसरी के गर्ने त 7 र 7 काटेँ, 3 र 3 काटेँ हैन। यो मेरो कति भयो त 1/2। अब कस थिटामा थिटाको भ्याल्यु कति हुँदा कसको भ्याल्यु 1/2 हुन्छ भन्दा कति हुन्छ त? कस 60 गर्दा। अब मैले यो कस थिटा र कस 60लाई कम्पेयर गर्दा थिटा is equals to कति हुने भयो त मेरो? 60 डिग्री। यसरी हामीहरूले के त एङ्गल निकाल्न सक्छौँ। यो भयो हामीहरूको एउटा टाइपको question. Therefore required angle between के त ए भेक्टर होइन के त P vector and Q vector is कति छ त 60 डिग्री। यसरी हामीहरूले यस्तो टाइपको क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ।